अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 7 गते मंगलबारको लागि पञ्चाङ्ग, राशिफल अनि आज के गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने के के काम साइत जुरेका छन्, यी सबै कुराहरू हामी जोड्ने प्रयास गर्छौं। सँगसँगै अहिले हामी स्वस्थानी व्रत अन्तर्गतमा रहेका छौं र यो बेलामा हामी के कुराकानी जोड्न खोज्छौं भने अन्य समयमा भन्दा यो बेलामा गरिएको पूजा पाठ, भगवान दर्शन, दान पुण्य जति पनि काम गर्नुहुन्छ नि, सामाजिक काम, धार्मिक काम, यी सबै कामको बढोत्तरी हुन्छ, गुणमा बढोत्तरी हुन्छ। किनभने पर्वमा पर्व खप्टिँदाखेरि राम्रो हुन्छ। जस्तो आज मंगलबारको दिन हो, भोलिको 8 गतेको यो प्रदोष व्रत बस्दै हुनुहुन्छ भने दुई गुणित फल हुन्छ। यस अर्थमा तपाईले गर्ने हरेक काम कारवाहीमा दुई गुणित फल प्राप्त गर्नका लागि यस्तो अवस्थामा जस्तो यहाँनिर आइरहेको छ स्वस्थानी व्रत एक भयो भने तपाईको व्रत खप्टियो नि त, आफ्नो मंगलबारको कुनै व्रत खप्टिएको छ भने तपाई सम्झिनुहोस् कि दुई गुणित फल प्राप्त गर्न सक्नुहुन्छ। अनि कुनै पनि बीचमा आउने जस्तो कसैले पूर्णिमाको व्रत लिनुहुन्छ होला, कसैले प्रदोष व्रत लिनुहुन्छ होला, कसैले आइतबार, सोमबार, मंगलबार, बुधबार के के बारको लिनुहुन्छ नि, ती सबै बारको दुई गुणित फल प्राप्त हुन्छ। यस अर्थमा तपाईलाई दुई गुणित फलबाट अझ धेरै प्राप्त गर्नका लागि त्यसमा अझ बढी सावधानी अपनाउनु पर्ने हुन्छ। किनभने कुनै पनि कुराको फल जति बढी हुन्छ, आगोको फल जति बढी छ नि, आगो जति महत्त्वपूर्ण छ नि, जानिनौ भने हामी फेरि त्यही आगोले हामीलाई सखाप पार्न सक्छ। त्यस अर्थमा दुई गुणित फल भएको बेलामा तपाईले कुनै पनि बिगार गर्नुभयो भने त्यसको डबल दोष लाग्छ भन्छ। फेरि त्यस अर्थमा तपाईले खुसी खुसी रहने, धेरैलाई खुसी बनाउने, रिस नगर्ने, द्वेष नगर्ने, ईर्ष्या नगर्ने यसरी बताइएको हुन्छ नि, खानपानमा सजगता अपनाउने भनेर बताइएको हुन्छ नि। त्यस्तै तपाईले मंगलबारको व्रत पनि बस्नुभएको छ, स्वस्थानी पनि व्रत बस्नुभएको छ, तर आज गल्ती गर्नुभयो भने दुईटैबाट दोष आयो। मंगलबारबाट पनि तपाईले त्यो गल्ती गरेको दोष आयो, स्वस्थानीबाट पनि त्यो गल्ती गरेको दोष आयो। त्यस अर्थमा सावधानी पनि धेरै अपनाउनु पर्छ यस्तो अवस्थामा। खानेकुरामा बिर्सेर ला मैले त बिस्कुट खाइदिएछु आज, एउटाले दियो खाइ पो हालेछु, चक्लेट खाइ पो हालेछु, हो भरसक नखाने भन्ने कुरा हो, तर खाँदाखेरि त्यस्तो भयो भने, छुटो भने वा नराम्रो कुरा छोइयो, नराम्रो कुरा खाइयो, नराम्रो कुरा बोलियो, नराम्रो कुरा देखियो हुन्छ नि, नराम्रो विचार राखियो भने त्यसमा दोष दुई गुणित हुन्छ। त्यस अर्थमा तपाईले विशेष विचार गर्नुपर्ने कुरा यसरी अरू कुनै व्रतमा अरू कुनै पर्व थपिएर खप्टिएको छ भने गुण पनि डबल, दोष पनि डबल। यो कुरा यसरी नै बुझ्नुपर्ने हुन्छ है। यो कुरा विचार गरिदिनु होला। यति कुराकानी जोड्यौँ हामीले र अब हामी सुरुवात गर्छौँ माघ महिनाको 7 गते विक्रम सम्वत 2076 सालको मंगलबारको दिनको पञ्चाङ्ग खण्ड जोड्दैछौँ। पञ्चाङ्गमा इस्वी सम्वत 2020 जनवरी महिनाको 21 तारिक पर्छ भने शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 पोहेलागा, माघ कृष्ण पक्षको द्वादशी तिथि पर्दैछ। नक्षत्रमा ज्येष्ठा नक्षत्र, योगमा वृद्धि योग र सँगसँगै करणमा कौलव करण भने चन्द्रमा वृश्चिक राशिमा। चन्द्रमा वृश्चिक राशिमा रहेका बेलामा संसारमा जहाँ बच्चा जन्मे पनि वृश्चिक राशिकै हुन्छ र आज जन्मिने बच्चा माघ महिनाको 7 गते जन्मिने बच्चा संसारमा जहाँ जन्मे पनि वृश्चिक राशि हुन्छ। मात्रै समय र स्थानका आधारमा नाम अलग अलग हुन्छ, तर वृश्चिक राशिकै हुन्छ, अरू राशि आउँदैन। सँगसँगै अब हामी सुरुवात गर्छौँ आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 7 गते मंगलबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै प्रष्ट रूपमा देखिने गरी हामीले राखेका हुन्छौँ ताकि तपाईले आफैले घरमा बसी बसी पनि तिथि, बार, योग, नक्षत्र, करण, अहिले कुन दशा चल्दैछ, त्यो दशाको फल के हुन्छ र त्यो दशामा कुन मन्त्र पढ्ने विक्रम सम्वतमा राखेका आधारमा तपाईले थाहा पाउन सक्नुहुनेछ। यस किसिमको चिना हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ कि यो आज जन्मेको बच्चा संसारमा कस्तो रहनेछ भन्ने कुरा। ज्येष्ठा नक्षत्रमा जन्मेको बच्चा चाहिँ बहुमित्र धानश्च कविर्दानी विचक्षणः ज्येष्ठ जातो धर्मरतो जायते शूद्र पूजित यसरी बताउँछ। ज्येष्ठ नक्षत्रमा उत्पन्न जातक धेरै मित्र भएको, नो या यी यु नामबाट उत्पन्न भएका मान्छे यस्ता हुन्छन् अरे, श्रेष्ठ हुन्छन् अरे, काव्यकर्ता हुन्छन् अरे, क्षमावान हुन्छन् अरे, विद्वान हुन्छन् अरे, धर्ममा रत हुन्छन् अरे अनि शूद्रद्वारा पूजित हुन्छन् भनेर यसरी बताएको छ भने अन्य कुराको गुण दोष पनि यसरी बताएको हुन्छ। कुन कुन कुरामा गुण छ, कुन कुन कुरामा दोष छ, तपाईले आफ्नोसँग पनि भिडाएर आजसँग के के मिलेको छ वा हिजो अस्ति खोजेर तपाईले आफ्नो गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। गुणको जागृति दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको दिनमा पारेर यसरी ग्रह वर्ण पूजा विधि गर्न सक्नुहुन्छ। शरीरका सबै रङहरूले सही सही काम गर्छन् र ग्रह अङ्ग पूजा विधि गर्नुभयो भने, जन्मोत्सवको दिनमा गर्नुभयो भने तपाईँको शरीरमा रहेका सबै अङ्गहरूले सही सही काम गर्छन् भन्ने भनाइ छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयमा निर्णय लिन नसक्ता हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ, सचेत रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सृजना हुन सक्छ, सजग रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपान सजग रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अनुसन्धानात्मक अध्ययन गर्नेलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट पनि धन लाभ हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने सरकारी निकायहरूबाट कडी कडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग भने असमझदारी बढ्ने योग छ।
मकर राशि,
मकर राशिका लागि भने काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पनि पुनः दुःख दिन सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने चोटपटक वा हाड जोड्नेमा समस्या आउने देखिनाले सवारी साधन वा हात हतियार चलाउँदा सावधानी अपनाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खराब व्यक्तित्वसँगको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय बिहान 10:59 देखि 11:59 सम्म रहन्छ। यो समयमा विशेष काम गर्दा राम्रो फल प्राप्त हुन्छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 2:43 देखि 4:12 सम्म रहन्छ। यात्रामा जाँदा वा गर्भवती महिलाले काजु, गुण, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ भने विशेष यात्रामा निस्कँदा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा विशेष राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने वा अलग गर्ने काम, हतियारको काम, मुगा रातो वस्तुको काम, रगत बगाउने, रक्तदान गर्ने काम, जग्गा जमिनको काम, व्यवसाय सुरु गर्ने काम, पढाइ सुरु गर्ने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई भेट्नका लागि 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अनि भेट्न आउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।